जय मसीह सबैलाई, एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। अहिलेसम्मको श्रृङ्खलामा दिनुभएको साथको लागि तपाईँलाई धन्यवाद। म यो विश्वास गर्छु यो नयाँ एपिसोडमा तपाईँले आशिष पाउनुहुनेछ अनि तपाईँलाई हेल्प हुने कुराहरू हुनेछ। अनि यो नयाँ एपिसोडमा हामीसँग कुरा गर्नको लागि हामीसँग पास्टर मार्क मुखिया हुनुहुन्छ। प्रभुले उहाँलाई शक्तिशाली रूपमा यो दिनहरूमा चलाइरहनु भएको छ। अनि आजको दिन उहाँसँग प्रभुको बारेमा, सेवकाईको बारेमा कुराकानी गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। सो पास्टर मार्क मुखियासँग हामी नयाँ एपिसोडमा उहाँसँग कुराकानी गर्दैछौँ। हुन्छ, thank you so much pastor बाबु। तपाईँलाई फर्स्ट अफ अल त तपाईँको समयको लागि नम्बर वान। अर्को कुरा, यो सबै कतिवटा कुरा भयो है, यो पछाडि त्यो सबै कुरा पर्खिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। अनि तपाईँलाई यो पडकास्टमा हामी स्वागत गर्छौँ।
Thank you so much. धेरै धन्यवाद।
धेरै व्यस्त हुनुहुन्छ है, तर पनि तपाईँले हामीलाई समय दिनुभयो। अनि तपाईँको मिनिस्ट्रीको पालहरू अलरेडी तन्केको छ है, अझै म भन्छु प्रभुले अझै तन्काइदियोस् तपाईँको मिनिस्ट्रीको पालहरू।
आमेन, आमेन।
अनि यो पडकास्टमा हामीले गर्ने भनेको चाहिँ के हो भने सो हामी प्रभुको कुराहरू गर्छौँ। विशेष चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अब यो पडकास्टको यो कन्भर्सेसनको केन्द्र हुनुहुन्छ। उहाँले एउटा मान्छेको जीवनमा कसरी काम गर्यो भन्ने विषयले हामी गफ गर्छौँ, नम्बर वान। नम्बर टू, अहिले सोसियल मिडियाहरूमा कति बेसी नराम्रो कन्टेन्ट भनौँ न छ, त्यो बिचमा एज अ के भनौँ, एज अ क्रिस्चियन एउटा राम्रो कन्टेन्ट हाल्नु पायो भने है, त्यो पनि हाम्रो एउटा एफोर्ट हो। सो मान्छेलाई आशिष दिन्छ। अनि तपाईँ त्यो कुराको भाग भइदिनु भयो, त्यसको लागि धन्यवाद प्रभुके।
एकदमै हजुर।
सो अहिले कतिवटा सेवकाईमा कुन चाहिँ कुराहरूमा व्यस्त हुनुहुन्छ सो तपाईँ?
यो दिनहरूमा परमेश्वरको मण्डलीलाई आशिषहरू बाँड्दै उहाँको महिमामा सुसज्जित बनाउने कुरामा परमेश्वरले यसो गएर बोल्ने, कतिवटा कुराहरू सिकाउने कुरामा अनुग्रह गरिराख्नु भएको छ। त्यही कुरामा अलिक व्यस्त भइराखेको छु हजुर।
कति वर्ष भयो पास्टर तपाईँले मिनिस्ट्री सुरु गर्नुभएको? फुल टाइम मिनिस्ट्री सँगसँगै त्यो सबै कुरा फुल टाइम मिनिस्ट्री त आयो आयो, त त्योभन्दा अगाडि पनि सेवकाईमै हुनुहुन्थ्यो। एक्ज्याक्ट कति वर्ष भयो?
मैले झन्डै झन्डै फुल टाइममा आएको चाहिँ 24 वर्ष हुँदैछ। अनि 2025मा 25 वर्ष लाग्छ। आराधना गर्ने होइन, सङ्गतिहरूमा हिँड्ने त्यो कुराहरूमा त म सानैदेखि थिएँ। अनि बिचमा गएर अलिकति ब्रेक भयो, त्यो सायद भरे प्रसङ्ग आउँछ होला। तर अहिले फुल टाइम मिनिस्ट्रीमा चाहिँ म 24 वर्ष। हजुर
सो अहिले त है प्रभुले तपाईँको पालहरू कति तन्काइदिनु भएको छ, धेरैले तपाईँलाई चिन्छ।
ज्यू ज्यू
अनि के भनौँ, अब एउटा के भनौँ, व्यस्त हुनुहुन्छ नि त सेवकाईमा, तपाईँको लगानी धेरै बेसी भइसकेको छ।
हजुर हजुर।
तर यस्तो समयहरू पनि थियो नि त, जुन समयहरूमा तपाईँको जीवनमा त्यो खुम्चिएको थियो सेवकाईहरू, साँघुरो थियो, बढेको थिएन, पालहरू तन्किएको थिएन। त्यो समयहरूमा तपाईँको के थियो, कुन कुरामा तपाईँ व्यस्त हुनुहुन्थ्यो? किनभनेदेखिलाई चर्चमा मात्रै हुनुहुन्थ्यो कि फाल्टु कुरामा पनि हुनुहुन्थ्यो?
ज्यू ज्यू। म 14 वर्षसम्म चाहिँ एकदमै म चर्चको लागि चर्चमा व्यस्त भएँ। अनि मण्डलीहरूलाई धेरैभन्दा धेरै समय दिएँ। अनि मेरो नानीहरू पनि मसिनो थियो। अनि परिवार र मण्डलीलाई 14 वर्ष चाहिँ धेरैभन्दा धेरै समय दिएँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै प्रभुले बाहिरको सेवाकाहरू पनि दिनुभयो। अनि अहिले चाहिँ अलिकति बाहिरको सेवा बढिराखेको छ प्रभुको अनुग्रहले गर्दा।
ओके, म एउटा कुरा जहिले पनि सोध्छु है, जो पनि आउनुहुन्छ यो पडकास्टमा उनीहरूलाई सोध्छु नि त, प्रभुले कसरी बोलायो तपाईँलाई पूर्णकालीन सेवकाईको लागि, सेवकाई नै गर्नुको लागि कसरी बोलाउनु भयो? प्रभुले अगमबानी पनि गर्नुभयो कि तपाईँको हृदयमा कायरता आयो कि कुन प्रकारले? किनभनेदेखिलाई हामीले धेरै बाहिरको मान्छेहरूको सुनेको नि त प्रभुले यसरी बोलाएको छ, तर हाम्रो नेपाली दाजुभाइहरूलाई प्रभुले कसरी बोलाउँदै हुनुहुन्छ यो दिनहरू सेवकाईमा, त्यो म हरेकलाई मैले जतिजना पनि आउनु भएको छ उहाँलाई सोधेको छु। तपाईँलाई पनि आज भयो सोध्न चाहन्छु नि त, प्रभुले तपाईँलाई कसरी बोलाउनु भयो, कुन अवस्थामा हुनुहुन्थ्यो, कसरी, त्यो अलिकति सुनाउन।
मेरो सेवाकाईको सुरुवात चाहिँ कस्तो छ भन्दै गर्दा मेरो बुवा अलरेडी पास्टर हुनुहुन्थ्यो अनि मेरो दाजु पनि। अनि मेरो इच्छा चाहिँ के थियो भन्दै गर्दा धेरै दुःख देखेको थिएँ मैले परिवारमा है। अनि इच्छा के थियो भन्दै गर्दा म चाहिँ आर्मी हुन्छु भन्ने इच्छा हो मेरो चाहिँ, सेवा गर्छु भन्ने चाहिँ थिएन। अनि आर्मी हुने इच्छा सँगसँगै मैले आर्मी लाग्नको लागि धेरै कोसिस पनि गरेँ अनि लागेँ पनि भनौँ। अनि यस्तो समय आयो जहाँनिर मैले जानु पाइनँ। अनि जहाँ चाहिँ मेरो आमा बुवाको प्रार्थना एकदमै कस्तो थियो भन्ने गर्दा त्यति बेला धेरै वर्ष अगाडिको कुरा भनौँ होइन, जहाँनिर चाहिँ एकदमै एउटा सोझो विश्वासको कारणले गर्दा अनि उहाँको इच्छा, मेरो बाबाको इच्छा चाहिँ मेरो छोरा आर्मी होइन पास्टर हुनुपर्छ भन्ने चाहिँ बाबाको पनि इच्छा हो है। अनि त्यसपछि म गइनँ, आर्मीमा पनि गइनँ। पछि बिचमा अलिकति जिन्दगीमा त्यस्तै भयो, जवान अवस्थाभित्र प्रवेश गर्दै गर्दा मलाई चाहिँ के लाग्यो भन्ने गर्दा म आर्मीमा लाग्छु भनेको राम्रो कुरा अप्नाउँदा त दिनु भएन, भनेपछि बिग्रनु पर्ने हो क्या हो भन्नेतिर लाग्दै गर्दाखेरि चाहिँ म अलिक ज्यादै बिग्री पठाएछु जस्तो लाग्छ।
पास्टर, कति वर्षदेखि तपाईँले परमेश्वरलाई सिरियसली पछ्याउनु भएको हुन्छ नि? एउटा समय आउँछ कान्छा छोरा जस्तो हामी बरालिने, त्यो समय पनि सबैको जीवनमा हुँदो रहेछ। तर एउटा समय आउँछ क्या हो, निर्णय घर फर्किने, त्यो प्रकारको एउटा सिरियस प्रभुलाई पछ्याउने हुन्छ नि, त्यो प्रकारको निर्णय कहिलेदेखि भयो तपाईँको जीवनमा?
एउटा कुरो त कान्छा छोरा भन्नुभयो, म ठ्याक्कै कान्छा छोरै परेँ। अवस्था झन्डै झन्डै त्यस्तै होइन। अनि मेरो जवान अवस्थामा अलिकति गाह्रो अवस्थाहरू पनि थियो। अनि 19 वर्षको उमेरदेखि चाहिँ मैले मेरो जीवन प्रभुलाई दिएको एकदमै पूर्ण रूपमा।
कुन चाहिँ कुराले तपाईँको हृदयलाई चाहिँ परिवर्तन गर्यो? पास्टर, अब सेवकाई गर्नुपर्छ, प्रभुलाई हृदयबाट पछ्याउनुपर्छ भन्ने कुरा कुन कुराले चाहिँ, कुन स्थितिमा, कुन परिस्थिति, घटना थियो कि त्यो के थियो पास्टर?
त्यो सेवकाईभित्र आउनुभन्दा अगाडिको थुप्रै पाटोहरू चाहिँ छ। अनि नम्बर 1 मा त मेरो आफ्नै आमा बाबा प्रभुको सेवकाईमा हुनुहुन्थ्यो। अनि उहाँहरूको जीवनमा पनि मैले देखेको परमेश्वरको अलौकिक कुराहरूलाई देखेँ होइन। अनि इम्पोसिबल कुराहरू पनि परमेश्वरले उहाँहरूको जीवनबाट गरिराख्नु भएको देख्दै गर्दा कहीँ एउटा कुनामा थियो परमेश्वरले केही गर्नु सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ थियो सानो अवस्थादेखि नै भनौँ। तर यस्तो समय आयो जुन समय चाहिँ म बाइबल स्कुल गएँ, तर त्योभन्दाको अगाडिको दिनहरू चाहिँ एकदमै जर्निया थियो भनौँ न है। अनि मेरो इच्छा भनेको आर्मीमा लाग्छु भन्ने हो खासमा, तर मेरो बाबाको इच्छा चाहिँ मेरो छोराहरूले सेवाकै गरोस् भन्ने। तर जब म आर्मीमा धाएँ पनि, म लागेँ पनि, म जानु पाइनँ, कतिवटा कारणवश भयो। अनि त्यसपछि चाहिँ मेरो हृदयमा चाहिँ एउटा के भयो भन्दै गर्दा, ओहो मैले राम्रो कुरा सोचेको, परिवारमा सपोर्ट गर्छु भन्ने होइन, अलिअलि दुःख त थियो अब त्यति बेला पनि, अलिअलि त के धेरै दुःख थियो भनौँ। अनि त्यो जान नपाउँदै गर्दा चाहिँ मेरो साह्रै हृदय भाँचियो कि। टुक्रेपछि चाहिँ मैले अर्कै बाटो अप्नाएँ। अनि त्यो बाटो अप्नाउँदै गर्दा सङ्गतहरू पनि त्यस्तै भेटाइयो। अनि त्यत्तिकै जीवनहरू बित्दै गयो, जीवनहरू बित्दै गयो। त्यसपछि चाहिँ अलिकति बुझ्ने हाम्रो भाषा चलाउँदा मान्छेले बेहोरा पनि देख्न थाल्यो भनौँ न, बेहोरा पनि देख्न थाल्यो। अनि एकदमै भन्दा एकदमै म चाहिँ त्यागिएको, फ्याँकिएको होइन, समाजको अगाडि पनि साह्रो एक्सेप्टेबल हुन छोडेको महसुस भयो। अनि बाबाले सोध्नुहुन्थ्यो होइन, त के दिनमा जन्मिस हौ, यस्तो हुनको लागि त होइन होला भन्ने कुराले हिट गर्थ्यो कि। बाबाले मेरो सुधारको लागि चाहिँ भन्नुभएको हो, तर पनि मलाई त्यो कुराहरू पनि नेगेटिभ बुझ्थेँ कि मैले। त्यसपछिको दिनहरूमा चाहिँ के भयो भन्दै गर्दा अब म बाँच्नु हुँदैन भन्ने पोइन्टमा पुगेँ। अनि बाँच्नु हुँदैन भन्ने पोइन्टमा पुग्दै गर्दाखेरि चाहिँ मैले सुसाइड एटेम्प गरेँ, झन्डै झन्डै 3 टाइम्स जस्तो। र अन्तिम दिनको सुसाइडमा चाहिँ परमेश्वरले मलाई एकदम अद्भुत रूपले बचाउनु भयो। त्यति बेला चाहिँ मैले सोचेँ कि मलाई बचाउने चाहिँ को हो भन्ने। अनि त्यति बेला चाहिँ मैले एउटा लिटरली आवाजलाई सुनेँ, प्रभुले मेरो नामबाट बोलाउनु भयो होइन, अनि तँ चाहिँ अझै पनि सिद्धिएको छैनस्, अझै पनि तैँले धेरै कुरा गर्न सक्छस्, अनि तँलाई बनाउने चाहिँ म हो भन्नुभयो। त्यो दिनदेखि चाहिँ अघि तपाईँले गर्नुभएको प्रश्नको उत्तरमा आउँदै गर्दा त्यो दिनदेखि चाहिँ मैले मेरो जीवन टोटली प्रभुलाई दिएँ। अनि अब चाहिँ म प्रभुको लागि केही गर्छु होइन। अनि प्रभुले बोल्नुभयो त्यति बेला कि तैँले धेरै कुराहरू गर्नुपर्छ, धेरै मान्छेहरूलाई तैँले निको पार्नु पर्ने सेवाकाई चाहिँ म तँलाई थमाउँछु भन्नुभयो। अनि त्यति बेला मैले बुझेँ कि मैले चाहिँ सेवाकाई गर्नुपर्ने रहेछ। अनि मेरो सेवाकाईको सुरुवात कलिङलाई मैले समातेको दिन हो जस्तो लाग्छ।
तपाईँलाई त्यो समयहरूमा नै कन्फर्म भयो कि तपाईँलाई चाहिँ प्रभुले पास्टरीय सेवकाईको लागि बोलाउँदै हुनु रहेछ भनेर, कि तपाईँलाई त्यो कुरा फिगर आउट गर्नु समय लाग्यो? यद्यपि परमेश्वरले बोल्नुभयो त्यो समयहरूमा, त्यति बेलै तपाईँले फिगर आउट गर्नुभयो कि सबै कुरा याद पाउनुभयो कि?
त्यति नै बेला चाहिँ सबै चाहिँ थाहा पाएन मैले। एक प्रकारको एउटा माइन्डसेट चाहिँ के भयो भन्दै गर्दा, यस मलाई कसैले बचाएको हो, मैले कसैको लागि केही गर्नुपर्छ जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, होइन? अनि मैले पापालाई सेयर गरेँ त्यो कुरा। अनि पापाले भन्नुभयो, तैँले सेवा गर्नुपर्छ, हाम्रो प्रार्थना पनि त्यही हो। अनि के गर्ने त भन्दै गर्दा त्यो अब ट्रेनिङमा जानुपर्छ भन्नुभयो। अनि म फरिदाबाद बाइबल स्कुलमा गएँ। त्यसपछि आएर चाहिँ त्यतिकै मैले सेवाकै सुरु गरेँ।
तपाईँहरू कतिजना दाजुभाइ पो हुनुहुन्छ?
हामी पाँचजना।
पाँचैजना सेवकाई हुनुहुन्छ।
अनि हामी पाँचजनामा अहिले चारजना छौँ।
हजुर।
अनि दुईजना चाहिँ हामी एकदमै पास्टरली सेवकाईभित्र छौँ। अनि दुईजनाले पनि एल्डरको भूमिका निभाइराख्नु भएको छ। यद्यपि उहाँहरू सेवकाईमा नै हुनुहुन्छ।
ए, भाइको तपाईँले टेस्टिमोनी सायदै एउटा ठाउँमा भन्नुभएको थियो होला मैले।
मेरो दाजुको।
ए दाजु, ओके, ओके। त्यो आज सुन्नु मिल्छ हामीले अरूले सब?
हजुर, हजुर, एकदमै मिल्छ। मैले धेरै ठाउँ बोलेको छु यो गवाही, अनि मेरो किताबहरूमा पनि लेखेको छु। अनि मेरो काइला दाजु पास्टर माइकल, अनि जसलाई प्रभुले 35 वर्षको उमेरमा आफ्नो घरमा लानुभयो। अनि त्यो चाहिँ के भयो भन्दै गर्दा उहाँको पेटमा एउटा बिमार थियो, अनि अपरेसन गर्नुपर्ने भयो र दार्जिलिङको एउटा हस्पिटलमा हामीले अपरेसन गऱ्यौँ। त्यसपछि चाहिँ 3 महिनापछि चाहिँ त्यो बल्झियो। अनि बल्झेपछि चाहिँ हामीले भेलोरको हस्पिटलमा लग्यौँ। अनि भेलोरको हस्पिटलमा पुऱ्याएपछि 1-1.5 महिना राख्दै गर्दा चाहिँ उसको स्थिति चाहिँ झन् बिग्रिँदै गयो। अनि लाग्थ्यो कि हामी चाहिँ निको पारेर ल्याउँछौँ भनेर, तर उहाँको अवस्था चाहिँ झन् क्रिटिकल हुँदै गयो है। अनि एक दिन चाहिँ हरेक समय म रातभरि बस्थेँ, बिहान 4 बजीतिर उठेर जान्थेँ, एउटा रुम लिएर बसेको थियौँ। अनि फेरि म बिहान 4 बजी गएर रेस्ट गर्थेँ। अनि फेरि 1-2 बजी उठेर खानापिना पकाएर खाएर है, फेरि दाजु, साइला दाजु पनि हुनुहुन्थ्यो, उहाँको लागि भोजन तयार गरेर राखेर म फेरि हस्पिटलमा आउँथेँ, पास्टर माइकललाई पालो दिनु। एकदमै साह्रो भइराखेको रहेछ। अनि मलाई जस्तो देख्यो उसले, म हस्पिटलको ढोकादेखि भित्र पस्दै गर्दा उसले मलाई देख्यो। अनि उसले मलाई देख्नु बित्तिकै के भन्यो भन्दै गर्दा एउटा शब्द जसले मलाई साह्रो गाह्रो पनि बनाउँछ। अनि उसले भन्नुभयो, "भाइ मार्क, प्लिज हेल्प मी, मलाई मद्दत गर न, म बाँच्न चाहन्छु" भने कि। किनभने मैले सेवाकाई गर्नु धेरै छ, अनि मेरो नानीहरू मसिनो छ। त्यति बेला चाहिँ म धेरै आत्तिएँ। अनि मैले भने, के पनि हुँदैन, हामी राम्रो ठाउँमा छौँ भन्ने मेरो एउटा ठुलो उसलाई सान्त्वना। सँगै म यति धेरै कुदेँ, डक्टरको खुट्टा ढोकेँ, नर्सको खुट्टा ढोकेँ है। अनि अन्तमा डक्टरले ट्रिटमेन्ट गर्नुभयो, मिटिङ बसेर। अनि भोलिको दिन भयो, सातजना डक्टरले ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि भोलिको दिन चाहिँ एक एकजना गर्दै डक्टरहरू जानुभयो, सबै आएर के भन्नुभयो थाहा छैन। अनि फेरि फर्किनुभयो। अनि अन्तमा एकजना डक्टर रहनु भएको थियो, मैले उहाँलाई सोधेँ, मेरो बिमारीको अवस्था कस्तो छ? त्यति बेला उहाँले भन्नुभयो, हामीले तपाईँको बिमारीलाई बचाउन सक्दैनौँ, किनभने पानी निकाल्दै गर्दा हामीले ब्लड निकाल्यौँ र यस्तो केसहरू प्रायः मरेको छ र हामी तपाईँलाई झुटो आश्वासन दिँदैनौँ, तपाईँ गएर बस्नुहोस् न भन्नुभयो कि। अनि मलाई चाहिँ एकदमै गाह्रो भयो त्यो शब्दले। अनि म गएँ, अनि मैले पास्टर माइकललाई, तिमी केही पनि हुँदैन, एकदमै स्ट्रङ हुनु भन्दै थिएँ। तर उसले त्यति बेला एउटा शब्द भन्यो, म मरेँ भने मेरो डेड बडी दार्जिलिङ पुर्याइदिनु भन्यो कि। अनि मैले भने, होइन, तिमी केही पनि हुँदैन भन्दा भन्दा उसले म प्रार्थना गर्छु ल भन्न थाल्यो। अनि प्रार्थना गर्दै गर्दै यसरी गर्यो, प्रभु, तपाईँले आज मलाई आफ्नो घरमा बोलाउँदै हुनुहुन्छ, तर यो हस्पिटलमा धेरै यस्ता व्यक्तिहरू आउनु भएको छ, जोहरूले चाहिँ मैले जस्तै आशा लिएर आएको छ, होइन? तर तपाईँलाई नपाइकन चाहिँ उनीहरू यो ठाउँबाट फर्किनु हुँदैन भन्ने एउटा अन्तर्विन्तीको प्रार्थना गर्नुभयो। मलाई चाहिँ त्यो प्रार्थना सुनेर हरेस लाग्यो है। तपाईँले मलाई आफ्नो घरमा लाँदै हुनुहुन्छ भन्ने प्रार्थनाले चाहिँ पास्टर माइकललाई प्रभुले उठाउने रहेछ है। अनि मैले मेरो साइला दाजुलाई भने, छिटो रेकर्ड गर्नुहोस् न भनेर। अनि उहाँले एउटा पुरानो नोकिया फोन थियो, भिडियो रेकर्ड गर्नुभयो। अनि उसले बोल्दै थियो, अन्य भाषामा प्रार्थना गर्दै थियो, थुप्रै कुराहरू बोल्दै थियो। अनि बिस्तारै आँखा बन्द हुन थाल्यो। अनि आँखा बन्द हुँदा हुँदै, आँखा बन्द हुँदा हुँदै उसको शब्दहरू घट्दै घट्दै गयो। अनि अन्तमा चाहिँ एउटा यस्तो डेथ सेन्टेन्स चाहिँ उसको मुखमा गएर अडियो। भनिन्छ नि है, कसै कसै मान्छेले मर्ने बेलामा यस्तो शब्द बोलिराख्छ अरे, त्यो चाहिँ सत्य हुन्छ अरे भन्छ।
अनि त्यस्तै अन्तिम डेथ सेन्टेन्स बोल्न थाल्यो। अनि त्यो शब्द चाहिँ वास्ता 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 भनिबस्यो। अनि मेरो दाजुले भन्नुभयो, सायद बुहारीलाई वास्ता गर्दै भनेको होला, 3 वर्षको छोरो छ होइन, 9 वर्षको छोरी छ, वास्ता गर्दै भनेको होला भनेर सम्झाउनु लाउँदा चाहिँ मैले झकझकाएर भने, माइकल तिमीलाई प्रभुले आफ्नो घरमा लाँदै हुनुहुन्छ भने खुसी हुनु होइन, खुसी भएर जानु, एक दिन हाम्रो भेट हुन्छ। यद्यपि मलाई भन्नु गाह्रो थियो, तर पनि मैले उसलाई सान्त्वना दिँदै भने, अनि भाउजूको वास्ता हामी गर्छौँ, तिम्रो 2वटा नानीहरूको वास्ता हामी गर्छौँ मात्रै भनेको थिएँ। आँखाबाट यति धेरै आँसु झार्यो। अनि होइन भने कि उसले। त्यहाँबाट फेरि त्यही शब्द चाहिँ एकदमै कन्सिस्टेन्सी गइबस्यो अनि भनिबस्छ फेरि वास्ता वास्ता। अनि मैले घरमा फोन गरेँ, मेरो दाजुलाई फोन गरेँ, लाउड स्पिकर खोलेर, माइकलले सायदै हामीलाई छोडेर जाँदै होला। अनि उसले एउटा शब्द बोलेको चाहिँ धेरै भइसक्यो कि वास्ता गर्दै भन्दैछ, सम्झाइदिनु न भने। अनि जेठा दाजुले पनि घरबाट भन्नुभयो, भाइ अब हाम्रो भेट भएन, धेरै रोँदै हुनुहुन्थ्यो उहाँ पनि होइन। अनि बुहारीको फिक्री नगर्नु, मैले भनेकै शब्द दोहोऱ्याउनु भयो कि, नानीहरूको फिक्री नगर्नु, हामी वास्ता गर्छौँ मात्रै भन्दै थियो, फोन काटियो। अनि पास्टर माइकलको आँखाबाट यति धेरै आँसु बगिराखेको थियो। अनि त्यति बेला पनि उसले भन्दै थियो नो भन्दै थियो, होइन। अनि यति गाह्रो भयो कि उसले खासमा के रहेछ वास्ता गर्दै भन्दैछ, हामी आफै एकदमै छक्कै पऱ्यौँ। अनि लास्टमा चाहिँ मलाई लाग्यो कि अब उसले अन्तिम सास फेरि दिन आएको होला, अनि प्रभुको हातमा अर्पण गरौँ भन्नुभयो मेरो साइलो दाजुले। र प्रभुको हातमा हामीले अर्पण गऱ्यौँ। प्रभु आज हामी हार्यौँ, मैले प्रार्थना गरेको है, आज हामी हार्दैछौँ, तपाईँले जित्नुभयो, तपाईँले लाँदै हुनुहुन्छ माइकललाई, तर हामी हार्दै गर्दा हामी यो विश्वास गर्छौँ कि हाम्रो हारभित्र तपाईँको विजयमा पनि हाम्रो फाइदा चाहिँ छ भनेर प्रभुको हातमा अर्पण गरिसकेपछि चाहिँ झन्डै झन्डै 4-5 सेकेन्ड थिएछ अन्तिम सास फेर्नु। त्यति बेला मलाई च्याप्पै अँगालो हालेर केलाई वास्ता भन्ने चाहिँ त्यति बेला भन्नुभयो क्या उहाँले। अनि मलाई च्याप्पै अँगालो हालेर भन्नुभयो, भाइ मार्क, मण्डलीलाई वास्ता गरिदिनु होला पनि भन्नु भएन, मण्डलीलाई वास्ता भनेपछि त्यही बेला प्रभुले उठाउनु भयो कि। अनि म पनि रुँदै थिएँ, खुट्टामा बसेर रुन थालेँ, दाजुले अँगालो हालिहालेर रुन थाल्नुभयो साइलो दाजु। अनि म खुट्टामा बसेर रुँदै थिएँ। परमेश्वरको आत्माले भन्नुभयो, तँ त आज बिछोडेको कारणले गर्दा रुँदैछस्, तर एउटा जवान अगुवाले संसारलाई छोडेर जाँदै गर्दा के भन्यो भन्नुभयो क्या परमेश्वरको भित्र आत्माले नि। अनि मैले भने मण्डलीलाई वास्ता गर्दै भन्यो भने। अनि त्यति बेला परमेश्वरले भन्नुभयो, यो चाहिँ एउटा रियल अगुवाको हार्ट हो भन्नुभयो क्या। अनि एउटा अगुवाले मण्डलीलाई कति धेरै माया गरेको छ, कति धेरै माया गरेको हुन्छ। अनि त्यति बेला चाहिँ म आफू पनि धेरै भावुक भएँ, किनभने म पनि एउटा अगुवा भएकोले गर्दा मण्डलीको लागि सपना सजाएको छु होइन। अनि त्यो घटना चाहिँ मेरो लागि एकदमै स्मरणीय छ र जहाँ पनि जान्छु भन्छु। आज फेरि तपाईँले सोध्नुभयो, एकदमै धन्यवाद, फेरि भन्ने मौका पाएँ।
एज अ पास्टर होइन, तपाईँ एज अ सेवक, कतिजनाको जीवनमा अब तपाईँको आफ्नो भाइको जीवनमा प्रभुले फिजिकल हिलिङ ल्याउनु भएन नि त। अनि यो पनि प्रभुको उत्तर हो वास्तवमा, नआउनु पनि। तर यो कुराहरू कति साह्रो छ नि त। सो तपाईँ यो कुराहरूलाई अब अहिले आएर तपाईँ बुझ्दै हुनुहुन्छ, अरूलाई बुझाउनु पऱ्यो भने यो कुरालाई तपाईँले कसरी भन्नुहुन्छ कि निको नहुनु पनि उत्तर हो? यो कुरालाई चाहिँ कसरी बुझाउनुहुन्छ? किनभनेदेखिलाई सफर गर्ने कतिजना छ नि त, कतिजनाको जीवनमा निको आएन, त्यो पनि प्रभुको उत्तर हो होइन। तर कसरी बुझाउने हामी साधारण भाषामा?
मिठो प्रश्न। मलाई के लाग्छ भन्दै गर्दा प्रभुले हाम्रो प्रार्थनाको उत्तर मेरो जीवनमा चाहिँ 3 प्रकारले दिनुभएको जहिले पनि देख्छु। कुनै कुनै प्रार्थनाको उत्तर यस भनेर पाएको महसुस गर्छु, कुनै कुनै चाहिँ नो भनेको पनि, अनि म त्यसलाई पनि स्वीकार्ने आदत बसाएको छु होइन। अनि कति चाहिँ पर्खी वेटिङमा पनि हाल्नुहुन्छ प्रभुले, त्यसरी पनि बोल्नुहुन्छ होइन। तर बाइबलमा धेरै यस्ता खण्डहरू छ जहाँनिर चाहिँ प्रभुले मैले तँलाई दाम तिरेर किनेको छु, मेरो रगतले किनेको छु होइन। जस्तै यशायाह 45 4 पदले भन्छ, तँ चाहिँ मेरो नजरमा बहुमूल्य छस्। तर अलिक माथितिर गएर हामीले सुरुदेखि नै हेऱ्यौँ भने तँ चाहिँ पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा भन्ने शब्दहरू लेखेको छ नि त होइन। मलाई पनि यही प्रश्न चाहिँ आउँथ्यो, अरे म तपाईँको नजरमा बहुमूल्य हो भने, रगतले किनेको व्यक्ति हो भने आगोमा चाहिँ किन हिँडाइ बस्नु होइन, पानीमा चाहिँ किन हिँडाइ बस्नु, बरु पानी नै स्वाट्टै सुकाइदिएको भए हुन्थेन।
पानी नै आगो नै मारिदिएको भए हुन्थेन, किन त्यो ज्वालामा हिँडिरहनु? तर त्यति बेला आगोमा हिँड्दै गर्दा हाम्रो प्रार्थनाहरू सुनाइ नभएको जस्तो हुन्छ, होइन? अनि त्यसको ठिक विपरीत हुन्छ। त्यो परिस्थितिलाई झेल्नु यति गाह्रो छ, सङ्घर्षलाई। अनि त्यति बेला चाहिँ प्रभुले सुन्नु भएन जस्तो चाहिँ लाग्छ, तर पनि प्रभुले देख्नु र सुन्नु भएको चाहिँ हुन्छ है। तर मलाई प्रभुले एउटा मिठो कुरा के भन्नुभयो भन्दै गर्दा, यस कारणले त्यो परिस्थितिको गोरेटोबाट म हिँडाउँछु, किनभने तेरो परमेश्वर चाहिँ आगोभन्दा पनि शक्तिशाली हो भनेर प्रमाण गरेर देखाउनलाई, पानीभन्दा पनि शक्तिशाली हो भनेर प्रमाण गरेर देखाउनको लागि, होइन? अनि म कोही कोही बेला त्यो गोरेटोबाट हिँड्दै गर्दा यो कष्ट छ, तर मेरो परमेश्वर चाहिँ योभन्दा पनि शक्तिशाली हुनुहुन्छ भन्ने कुरा एउटा महसुस गर्छु, होइन? अनि कोही कोही बेला हाम्रो जिन्दगीको कतिवटा उत्तरहरू हामीले भनेको समयमा नपाउँदै गर्दाखेरि पनि यहाँदेखि पछि चाहिँ परमेश्वरको ठुलो महिमा हुने कुरा लुकेको छ भन्ने कुराको एक्सपेक्टेसन चाहिँ म गर्छु र त्यस्तै पनि भएको छ। र मेरो जीवनको थुप्रै घटनाहरूमा चाहिँ परमेश्वरले मैले भनेको र चाहेको जस्तो भएन, एउटा शारीरिक रूपमा भने, तर त्यसपछि त्यो घटनाहरू घट्दै गर्दा दुखेको छ, तर त्यसपछि चाहिँ परमेश्वरले एकदमै धेरै ठुला कामहरू म मात्रै होइन तर धेरै मान्छेलाई निको पार्ने कामहरू परमेश्वरले गर्नुभएको छ। र म चाहिँ यो विषयलाई चाहिँ त्यो नजरले हेर्छु। हजुर।
उत्तर नआउँदै गर्दा चाहिँ कसरी पर्खिने? यस आयो भने उत्तर आयो, नो भने त प्रभुले चाहनु भएन, तर पर्खिने जुन यो तपाईँले थर्ड कुरा भन्नुभयो नि, यति बेला चाहिँ के गर्ने पास्टर?
हजुर हजुर। यति बेला चाहिँ परमेश्वरको बाटो हेर्ने हो, होइन? त्यति बेला चाहिँ शैतान पनि बोल्न सक्छ, परिस्थिति पनि बोल्छ, तर त्यति बेला हाम्रो आत्मिक संवेदनशीललाई चाहिँ हामीले परमेश्वर बोल्नु भएको कुराहरूमा चाहिँ हामीले धेरै कन्सन्ट्रेट र सेन्सिटिभ भएर हामी रह्यौँ भने हाम्रो मजा आउँछ, राम्रो लाग्छ। तर हाम्रो जीवनमा कोही कोही बेला ढिलो हुँदै गर्दा, मैले अघि पनि एउटा कन्फरेन्समा भनिराखेको थिएँ, टु काइन्ड्स अफ डिले भनेर, दुई प्रकारको ढिलाइ हुन्छ। एउटा त डेमोनिक डिले हुन्छ, शैतानले पनि कतिवटा कुरामा हामीलाई नहोस् भन्ने त्यसको इच्छा हो, तर कोही कोही चाहिँ डिभाइन डिले पनि हुन्छ, स्वर्गले पनि ढिलो गर्छ, अनि त्यो भित्र चाहिँ हाम्रो फाइदा छ भन्ने कुरामा म विश्वास गर्छु अनि पर्खिन्छु।
छुट्याउन सकिन्छ त्यो दुईटा डिलेलाई?
एकदमै सकिन्छ, म चाहिँ अनुभव गर्छु, मेरो जीवनमा अनुभव गरेको छु है। अनि डिभाइन डिले के हो? डिभाइन डिलेभित्र चाहिँ एक प्रकारको भित्र पिस भइरहन्छ कि डिभाइन डिलेभित्र भित्र अझै भित्रको दियो, हितोपदेशले भनेको जस्तो नि, भित्रको दियो चाहिँ झ्याप्पै चाहिँ निभिहाल्दैन, भित्रको पवित्र आत्माले त्यो दियोलाई निभ्न दिनुहुन्न। मैले चाहिँ त्यसरी डिसर्न गरेको छु। अनि डेमोनिक डिलेलाई चाहिँ हामीले अर्को डी भन्नुपर्दा डिस्ट्रोय गर्नैपर्छ, नत्र भए त्यसमै लागेर गयो भनेदेखि चाहिँ डिप्रेसनमा पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
एउटा लिडर बनिनु कति समय लाग्छ?
अब मलाई लाग्छ यो त हामी बाँचुन्जेलसम्म नै हामीले सिक्ने प्रक्रिया त हो, होइन?
ओके।
अनि अब पर्फेक्ट त कोही पनि हुँदैन, तर हामी सिक्दै जाने हो परमेश्वरसँग, होइन? त्यो नम्रतामा भएर, त्यो हृदयलाई बोकेर हामीले जति धेरै परमेश्वरसँग समय बिताउँछौँ, हामीभन्दा जान्ने व्यक्तिहरू भनौँ, होइन, अग्रजहरूसँग हामी जति धेरै समय बिताउँदै सिक्दै उहाँहरूबाट हामी अघि बढ्दै जान्छौँ, हाम्रो जीवनमा हाम्रो सेवकाई बनिँदै जान्छ भन्छु। पर्फेक्ट त भइहाल्दैन, बनिँदै जान्छ जस्तो मलाई लाग्छ।
एउटा मान्छेलाई कति समय त हो, तर कुन कुराले पनि अगुवा बनाउँछ? बोलावटले हो कि उसको जीवनको खोजाइले हो कि कुन कुराहरूले चाहिँ उसलाई लिडर बनाउँछ?
बोलावट सँगसँगै खोजाइ त एकदमै हो, अनि इन्टिग्रिटी अफ our heart भन्छु म, हृदयको इमान्दारिता है। धेरै कतिजना लिडरहरू छन् जसहरूको इमान्दारिता भित्र प्रवेश नगर्दै गर्दाखेरि थुप्रै कुराहरू भएको घटना इभन बाइबलभित्र छ, होइन?
छ, हजुर।
त्यो भएकोले गर्दा मलाई के लाग्छ भन्दै गर्दा एउटा लिडर हुनु भनेको चाहिँ हाम्रो हृदयको जिन्दगीको इमान्दारिता पनि हो जस्तो लाग्छ, अनि स्किलफुल ह्यान्ड जस्तो पनि लाग्छ, अझै निपुणताको साथ खट्दै जाने, सिक्दै जाने, होइन? अनि जस्तै म आराधना गर्नुको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ, आराधना गर्ने मलाई इच्छा छ भनौँ, होइन? र म चाहिँ धेरैभन्दा चाहिँ आराधनामा जीवन बिताउनु पऱ्यो नि त।
आराधना गर्ने मान्छेहरूसँग बस्नु पर्यो, आराधनाको विषयमा खोज्नु पर्यो, पढ्नु पर्यो, होइन, त्यो निपुण हुँदै जानु पर्यो। मलाई त्यस्तो लाग्छ। अब प्रभुले थुप्रै खालको सेवकाहरू लिडरसिपमा बोलाउनु भएको हुन्छ, होइन? अनि त्यही अनुसार हामीले सबै कुरालाई मध्यनजर राखेर अघि बढ्यौँ भने हाम्रो सेवकाई फस्टिन्छ जस्तो लाग्छ, लिडरसिप फस्टिन्छ जस्तो मलाई लाग्छ।
तपाईँको सेवकाई अहिले ठुलो भएको छ नि त, पालहरू तन्किएको छ। कति समय लाग्यो पास्टर यो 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 स्तरसम्म आइपुग्न?
यहाँसम्म आइपुग्दै गर्दा मैले अघि भनिहालेँ, झन्डै अब 24 वर्षको यात्रामा छु, होइन? अनि स्टिल तपाईँले ठुलो भएको छ भन्दै गर्दा म आफू पनि एक प्रकारको खुसी चाहिँ भएँ।
मैले तपाईँको त्यो डायरी हेरेँ, त्यसले अन्दाज काटेँ सेवकाईको पाल कति तन्किएको छ भनेर।
प्रभुले सिक्ने मौका दिइराख्नु भएको छ, होइन? इभन अरू ठाउँमा जाँदै गर्दा म सिकाउनु भन्दा पनि धेरै प्रभुले सिक्ने अवसर पनि दिइराख्नु भएको चाहिँ छ। तर अब समय चाहिँ 24 वर्षसम्ममा अझै सिक्नुपर्ने धेरै छ मैले भन्ने कुरामा म अझै बढिराखेको छु।
यहाँसम्म आइपुग्नु है, अहिले पो तपाईँको सेवकाई मैले भनिहालेँ ठुलो भएको छ, तर एउटा समय थियो नि त जहाँनिर तपाईँलाई कसैले पनि चिन्थेन, तपाईँ सीमित हुनुहुन्थ्यो। अनि त्यति बेला तपाईँको प्रार्थना के थियो? यी अहिलेको लागि थियो कि प्रभु मेरो सेवकाईको पालहरू तन्काइदिनुहोस् भन्ने थियो कि त्यति बेला तपाईँको एउटा अनेस्ट प्रेयर हुन्छ नि एउटा मान्छेको लाइफको, त्यति बेला के थियो पास्टर? जब तपाईँलाई कसैले चिन्थेन, पास्टर मार्क भन्ने चर्चको बाहेक अरू कसैले चिन्थेन, त्यति बेला चाहिँ तपाईँको प्रार्थना के थियो पास्टर?
त्यति बेला चाहिँ मण्डलीलाई स्याहार्ने एउटा के भनौँ समय पनि थियो होला, होइन? एकदमै मण्डलीको लागि धेरै मण्डली वृद्धि होस्, होइन? अनि मण्डलीमा धेरै सेवा गर्ने मान्छेहरू होस्। यो मैले चाहिँ सोचेको थिइनँ कि यसरी बाहिर अलिकति व्यस्त सेवकाईभित्र पस्छु भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ। अनि त्योभन्दा अगाडि आराधना गर्थेँ मैले धेरै, होइन? अनि हो कोही बेला गइहाल्यो भने वर्सिप गर्नु पुग्छु होला कहीँ चर्चतिर जस्तो लाग्थ्यो। अनि प्रार्थना पनि त्यस्तै हुन्थ्यो, छोटो सानो प्रार्थना भनौँ न है, सानो ठुलो त प्रार्थना हुँदैन, तर पनि अब जति बुझ्यो त्यति चाहिँ प्रार्थना हुन्थ्यो। प्रभु मण्डली वृद्धि गरिदिनुहोस्, तपाईँको सेवकाईमा चाहिँ सफलता हुनैपर्छ, इच्छा पनि त्यही थियो, धेरै सेवकहरू खडा हुनुपर्छ। सँगसँगै प्रभुले दिनुभएको आराधना प्रशंसाको सेवकाईहरू पनि थियो। त्यो कुराहरूको लागि चाहिँ मैले देख्थेँ भनौँ न, लिमिटेड कुराहरू चाहिँ मैले देख्थेँ, तर परमेश्वर जसले मेरो लागि अझै अनलिमिटेड कुराहरू राख्नु भएको थिएछ, जसको लागि म धेरै थ्याङ्कफुल छु।
तपाईँले एउटा सेवकाईको सफलतालाई कसरी नाप्नुहुन्छ? अहिले जुन प्रकारको तपाईँको एउटा रफ्तार छ त्यसलाई नै सफलता मान्नुहुन्छ कि तपाईँले अझै सफलताको त्यो परिभाषालाई अझै अर्कै छ तपाईँको?
यो ज्यादा कुद्नु नै सफलता चाहिँ होइन, धेरै कुदाइ चाहिँ हुँदैछ, होइन? ज्यादा व्यस्त हुनु नै सफलता चाहिँ होइन जस्तो मलाई लाग्छ, होइन? अनि त्यो सफलता भनेको त्यो हो जस्तो मेरो बुझाइमा कि म पछि पनि म जिउँदो हुँदै मभन्दा पनि शक्तिशाली सेवा गर्ने व्यक्तिहरू मेरो सेवकाईबाट खडा भएको हेर्ने इच्छा चाहिँ छ। अनि मेरो प्रभुसँग प्रार्थना पनि त्यही हो, यदि प्रभु तपाईँले मलाई संसारमा राख्नुभयो त्यो दिनसम्म जुन दिन मेरो आँखा धमिलिएको होला, केस सेतै फुलिसकेको होला, होइन, मण्डलीको एउटा कुनामा हुन्छु होला, यदि राख्नुभयो भने अनि त्यति बेला चाहिँ मैले हुर्काएको मेरो भाइ बहिनीहरू, होइन, आउँदो पुस्ताहरूलाई चाहिँ मभन्दा शक्तिशाली सेवा गर्दै गरेको देख्न पाऊँ र देखेँ भने चाहिँ अब चाहिँ म प्रभुको घरमा जाने बेलामा अलिकति भए सफल भएर जाँदैछु भन्ने कुराको भान हुन्छ। मेरो प्रार्थना चाहिँ त्यो छ। र सेवकाईको सफलता भन्ने कुरालाई चाहिँ म त्यसरी बुझ्छु, किनभने सेवकाई दौडधुप त छँदैछ, सबै व्यस्तै छन्, होइन? तर आजको दिन परिवार भत्किराखेको छ, होइन? परिवारमा असफल छन्, जिन्दगीमा थुप्रै पाटोहरू छ जहाँनिर असफल भएको घटनाहरू हामीले देखेको छौँ। त्यो कारणले गर्दा सेवकाईको सफलता भनेको परिवार हो र आउँदो पुस्ताहरूलाई फेरि पनि ख्रिस्टमा अझै शक्तिशाली गरिकन के भनौँ जन्म दिइराख्नु चाहिँ त्यो जस्तो पनि लाग्छ मलाई।
ए एउटा नेक्स्ट जेनेरेसनलाई खडा गर्दै गर्दा इन्सिक्योरिटिजहरू कति हुन्छ है, किनभनेदेखिलाई आफूले यत्रो वर्ष लगानी गरेर खडा गरेको मण्डली, होइन, चर्च, अब मण्डली मात्रै होइन तर त्योसँग जोडिएको एसेटहरू पनि, धनहरू पनि त छ। अनि एउटा नेक्स्ट मान्छेलाई खडा गर्दै गर्दा त्यो सबै कुरा दिनु पऱ्यो नि त, आफूमा भएको अभिषेकदेखि लिएर सबै कुरा चाहिँ त्यो मान्छेलाई दिनु पऱ्यो। अनि त्यो कुराहरू लिएर चाहिँ कति इन्सेक्योर छ नि त मेनी लिडर्स, अब सबै नभनौँ तर धेरै नै चाहिँ इन्सेक्योर छ। अनि कस्तो हुन्छ त्यति बेला पास्टर बाबु, त्यो इन्सेक्योरिटी चाहिँ किन आएको जस्तो लाग्छ तपाईँलाई? तपाईँले पनि देख्नु भएको हो, हामीले पनि देखेको छौँ त्यो इन्सेक्योरिटिजहरू। म के भन्छु भनेदेखिलाई थाहा छैन अरू जातिहरूमा कति छ, तर नेपालीमा म अलिक बेसी देख्छु है यो कुराहरू। अब न्यू जेनेरेसनमा चाहिँ नहोस् है, तर त्यो किन आयो जस्तो लाग्छ त्यो इन्सेक्योरिटी एउटा लिडरको, अर्को नेक्स्ट जेनेरेसन ऊभन्दा शक्तिशाली खडा हुँदै गर्दाखेरि?
अब सेवकाई भनेको चाहिँ खासमा सेवकाईको साइज भनेको मेरो साथी एकजना हुनुहुन्छ पास्टर तीर्थ राई, म विश्वस्त छु भविष्यको दिनमा यहाँ आइपुग्नुपर्छ र उहाँलाई ल्याउनुपर्छ।
निश्चय पक्का।
अनि के इन्करेज उहाँले उहाँबाट म के इन्सपायर भएको भन्दाखेरि उहाँले जहिले पनि भन्नुहुन्छ सेवकाईको साइज भनेको चाहिँ हार्टको साइज हो भन्नुहुन्छ कि। अनि हाम्रो जति ठुलो हार्ट त्यति ठुलो सेवकाई हो। अनि सेक्युरको कुरा गर्दै गर्दा र इन्सेक्युरको कुरा गर्दै गर्दाखेरि बाइबलमा मलाई मोर्दकैको घटना खुब मनपर्छ, किनभने एस्तरलाई उसले हुर्काएर पालेर राजाको रानीको पदमा पुग्दै गर्दाखेरि मोर्दकैलाई अलिकति पनि इन्सेक्युर भएन, होइन?
हो।
हाम्रो नेपालीमा एउटा भनेको छ नि, हिजोको अन्डा आजको चल्ला भन्ने। अनि त्यो चाहिँ उमा थिएन, किन भन्दा गर्दा उसले परमेश्वरलाई धेरै माया गरेको कारणले गर्दा हो जस्तो लाग्छ क्या।
हो।
त्यो हार्टमा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ परमेश्वरको कुराहरूलाई काम गर्न दियौँ, परमेश्वरको कुराहरूलाई नै धेरै राख्यौँ, परमेश्वरको कुराहरूलाई धेरै सुन्यौँ भने त्यो इन्सेक्युर आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि अब आजको दिनहरूमा समस्या भएको कुराहरू थुप्रै छ, अघि भनिहाल्नुभयो। अनि धेरै इन्सेक्युर भएको कुराहरू मलाई चाहिँ लाग्छ अब ख्रिस्टसँग मरेको जिन्दगीमा त्यो इन्सेक्युर भन्ने कुरा त अलिक गाह्रो कुरा पनि हो। ख्रिस्टसँग मरेकोमा त एकदमै ख्रिस्टको हृदय बोकेर जिउँदै गर्दा त झन् आनन्द हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर चर्चको एउटा के भन्नु, एउटा मण्डलीभित्रको माहौल बेग्लै छ नि त। त्यहाँनिर अब एउटा अर्गनाइजेसन कमिटी पनि त हुन्छ, त्यो सबै कुराहरू छ। कसरी ब्यालेन्स गर्नु सकिन्छ प्रभुको कुराहरूलाई राखेर त्यो? अब किनभनेदेखिलाई सजिलो छैन नि त। नेक्स्ट एउटा हामीले भनेको जस्तो यहाँ बसेर गफ गरेको जस्तो म लिडर, अब म नेक्स्ट मान्छेलाई खडा गर्छु, त्यो सजिलो त हुँदैन नि त। मेरोमा इन्सेक्युरिटी छैन, म सबै प्रभुले भन्यो म तँलाई दिन्छु भन्ने। किनभनेदेखिलाई चर्चभित्र एउटा कमिटीहरू पनि हुन्छ मेजोरिटीमा। सो कसरी ब्यालेन्स गर्नु सकिन्छ होला त्यो कुराहरूलाई, कसरी बुझाउनु सकिन्छ होला अरूलाई?
अब सबै कुराको बेस भनेको चाहिँ परमेश्वरको वचनै हो, मलाई त त्यो लाग्छ। अनि हाम्रो चर्चहरूमा कमिटीहरू हुन्छ होइन, एकदमै प्रभुको कुरालाई बुझेको व्यक्तिहरू होस् भन्ने मेरो प्रार्थना हो। अनि हरेक हाम्रो चर्च भन्ने बित्तिकै हामीले परमेश्वरको वचनलाई चाहिँ बेस बनाएकै हुनु पऱ्यो है। र त्यो सबै कुरालाई ब्यालेन्स राख्ने चाहिँ परमेश्वरको वचन हो। त्यो कारणले गर्दा परमेश्वरको वचनमा धेरै बढेर होइन, परमेश्वरको वचनलाई एउटा ईश्वरीय हिसाबमा अघि बढाएर स्वीकार गरेर हामी गयौँ भने मलाई लाग्छ त्यो कुराहरू ब्यालेन्समा आउन सक्छ।
तपाईँ अहिले व्यस्त हुनुहुन्छ, नेपाली चर्च कति धेरै घुम्नुहुन्छ है। सो एउटा के भनौँ नेपाली चर्चको प्रश्न, पास्टर तपाईँको बुझाइमा होइन, कुन स्तरसम्म हाम्रो नेपाली चर्चहरू यति बेला आइपुग्यो अहिलेसम्म? किनभनेदेखिलाई एउटा समय थियो जुन समयमा हामीलाई सुसमाचार सुनाउनु पर्ने थियो क्या, तर अब त मलाई लाग्छ अलमोस्ट हामी प्राय प्राय ठाउँमा पुगिसक्यो। अनि नेपाली चर्चहरू कुन चाहिँ स्तरसम्म आइपुगिसकेको जस्तो लाग्छ तपाईँलाई?
अब यसमा पनि मेरो प्रत्युत्तर के आउँछ भन्दै गर्दा हाम्रो नेपाली जातिहरू, हाम्रो मण्डलीहरू अझै परमेश्वरको वचनको भोगी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने एक्टिभिटिजहरू चाहिँ धेरै छ चर्चहरूमा। अहिले त सोसियल मिडियाको जमानामा छौँ होइन, यति धेरै एक्टिभिटिजहरू छ, व्यस्त छ कि के भयो भन्दै गर्दा बिजी फर गड चाहिँ भयो, बिजी विथ गड चाहिँ भएन जस्तो लाग्छ। परमेश्वरको लागि चाहिँ व्यस्तै छन्, तर परमेश्वरसँग व्यस्त हुने मान्छे चाहिँ हाम्रो मण्डलीहरूमा अझै धेरै बढोस् भन्ने प्रार्थना हो र त्यो आयाम चाहिँ अझै बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रोग्राम ओरिएन्टेड भएको छ नि त धेरै। एउटा कुरा उठाइहाल्नु मन पर्यो है, म चाहिँ अहिले जति पनि क्रिस्चियन नेपाली जगतहरूमा यो के भनौँ कम्पिटिसनहरू भइरहेको छ, म त I clearly stand, म त्यसको अगेन्स्टमा छु। म त्यो विश्वास गर्दिनँ कि प्रभुले कम्पिटिसन राख्नुहुन्छ भनेर। यो प्रकारको प्रोग्राम ओरिएन्टेड भएर चाहिँ बिजी फर गड भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको यसमा के छ इनपुट पास्टर?
त्यो आफ्नो आफ्नो भिजन छ।
हजुर।
हुन त प्रभुले भिजन चाहिँ परमेश्वरले दिनुहुन्छ होइन, त्यो पनि राम्रो कुरा, ईश्वरीय कुराको लागि त अघि बढाएर लैजाउँ भन्छु म। अनि तर एउटा त्यसै प्याटर्न मात्रै बनाएर होइन, एउटा के भन्नु मान्छेको अगाडि फेमस हुने हिसाबले मात्रै अनि एउटा दस्तुर र विधि जस्तो मात्रै बनाएर चाहिँ मलाई लाग्छ कि त्यस्तो भन्दाखेरि उत्तम चाहिँ परमेश्वरसँगको सम्बन्धमा बरु साधारण कुरा गर्ने हो, प्रभुले भनेको कुरा त्यति ठुलो कुरा नगरौँ न, साधारण कुरा गरेर भए पनि परमेश्वर उचालिँदै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ भने त्यो पनि ठिकै छ। तर प्रभुले हामीलाई कतिजनालाई प्रभुले धेरै शक्तिशाली कुराको लागि होइन, फरक कुराको लागि प्रभुले बोलाउनु भएको छ। आफ्नो वरदानलाई चिनेर चाहिँ त्यो अनुसार बढ्यो भनेदेखिलाई राम्रो हुन्छ।
मैले किन तपाईँलाई यो प्रश्न गरेँ भनेदेखिलाई तपाईँको वर्सिप स्कुल छ नि त, त्यसको बारेमा अलिकति सुनिदिनु न पास्टर पहिला।
एउटा हामीलाई आराधना स्कुल, मेरो सेवकाईको सुरुवात त म बाइबल स्कुल त गएँ आएर सेवकाई म अघि भन्दै थिएँ तपाईँलाई, प्रवेशभित्र परमेश्वरले अवसर दिनुभयो। तर त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ आराधनाको सेवकाई, प्रभुले केही गीतहरू लेख्ने, आराधनाहरू गर्ने होइन मौकाहरू दिनुभयो। त्यतिकै त्यतिकै त्यो सेवकाईलाई पनि मैले सँगै लगेर गएँ। चर्च मिनिस्ट्री पनि भयो, आराधना सेवकाई पनि सँगै लगेर गएँ। अनि त्यो समयमा एक्लै थिएँ भनौँ, तर पछिको दिनहरूमा प्रभुले एकदमै असल ईश्वरीय मित्रहरू दिनुभयो स्कुलको लागि। अनि अहिले चाहिँ हाम्रो वर्षमा एकचोटि हुन्छ, 10 दिनको स्कुल हुन्छ, आराधना स्कुल जनवरी महिनामा। अनि 17 ब्याच चाहिँ भएर गइसक्यो, हजारौँ विद्यार्थीहरू अहिले सेवाकाईमा पनि हुनुहुन्छ। वर्सिप स्कुलमा थुप्रै व्यक्तिहरू थुप्रै प्रकारको आउँथ्यो होइन। अनि तर प्रभुलाई धन्यवाद होस् कि प्रभुले मलाई असल टिम पनि दिनुभयो। सँगसँगै त्यो सेवकाई अहिले पनि भइराखेको छ। हरेक वर्षमा एकचोटि आराधना स्कुल पनि हामी गर्छौँ, अनि त्यो सेवकाईलाई पनि लगेर बढिराखेको छौँ।
त्यो स्कुलमा के के पढाउनुहुन्छ पास्टर तपाईँले?
त्यो स्कुलमा हामीले गाउनु बजाउनु र हल्ला गर्नु नै मात्र चाहिँ आराधना होइन भन्ने पनि पढाउँछौँ। अनि वर्सिप भनेको चाहिँ it is not only concert but it is a connection with God भन्ने कुराहरू। किनभने वर्सिप चाहिँ कन्सर्ट जस्तो कन्सर्ट मात्र पनि सोच्नु हुँदैन, कन्सर्ट मात्र त संसारले पनि गर्छ, तर हाम्रो चाहिँ कन्सर्ट मात्र होइन, स्टेज छोडेर पनि कनेक्सन चाहिँ हो परमेश्वरसँग भन्ने कुराहरूलाई। त्यहाँनिर थुप्रै टिचिङहरू छ, फाउन्डेसन अफ वर्सिप छ, हार्ट अफ वर्सिप छ, मिनिस्ट्री अफ वर्सिप छ, म्युजिकहरू छ, वर्सिप लिडरहरू, थुप्रै कुराहरू छ त्योभित्र।
मैले यस सन्दर्भमा यो तपाईँ त्यो कुरा चलाउनुहुन्छ नि त, अनि मैले अघि सोधेको यो अहिले जति पनि क्रिस्चियन वर्ल्डमा प्रतियोगिताहरू भइराखेको छ, मलाई चाहिँ कहीँ कता डर लागेको छ क्या पास्टर, किनभने प्रभुको इच्छा त होइन जस्तो लाग्छ क्या। किनभने प्रभुले कसरी एउटा मान्छेलाई 1 number, 2 number, 3 number, first second final grand finale भनेर प्रभुले लेभल गर्नु सक्नुहुन्छ। प्रभुले त हरेकलाई बोलाउनु भएको छ, परमेश्वर त वरदान दिनुभएको छ नि त। अनि यो कुराहरू चाहिँ वर्सिप स्कुलमा मान्छेहरू आउँदै गर्दा यो कुरा माइन्डसेट कति बोकेर आएको हुन्छ कि हुँदैनन् कि?
हुन्छ, हुन्छ। यो मात्रै होइन, अब मलाई चाहिँ के लाग्छ भन्दै गर्दा यो फर्स्ट सेकेन्ड थर्ड भन्ने कुराहरू छ नि, यो त अब कति मानिसहरूले बिचरा अझै सिकोस् भनेर गरेको होला। संसारले जुन प्रकारको त्यो कम्पिटिसनहरू गर्छ त्यस्तो गर्नु नखोजेको होला सायद, केही होला यो विषयमा उहाँहरूलाई थाहा छ। अनि त्योभित्र म परिनँ। तर स्कुलमा आउँदै गर्दाखेरि चाहिँ गाउनु बजाउनु जान्ने भनौँ जवानहरूको भनेर पनि कसैले चाहिँ बुझेको हुन्छ। किनभने मैले एउटा मान्छे जहिले पनि भन्नुहुन्थ्यो तपाईँकोमा स्टुडेन्ट पठाउँछु भनेर, अनि उहाँले भन्नुभयो पास्टर बाबु सरी मैले पठाउनु सकिनँ किनभने जवानहरू छैन भन्नुभयो कि। दोस्रो कुरा चाहिँ गाउनु बजाउनु भएको पनि गाउनु बजाउनु नजान्नेहरू छ भन्नु। अनि धेरैको माइन्डमा चाहिँ वर्सिप भनेको चाहिँ जवानहरूको हो, अनि बजाउनु जान्नेको मात्रै हो भन्ने पनि छ। तर हिब्रू 11:21 पदलाई पढ्दै गर्दा चाहिँ आराधना चाहिँ उमेरले होइन तर हार्टले गर्ने हो। किनभने याकुबले मर्ने बेलामा लौरोको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे भन्छ नि है। वृद्ध अवस्थामा लौरोको टुप्पामा अडेस लागेर आराधना गर्नु भनेपछि त उमेरले गर्दैन रहेछ, हार्टले गर्ने हो भन्ने कुराहरू चाहिँ अब हामी यसो सिकाउँछौँ।
17 ब्याच चाहिँ भइसक्यो हो?
भइसक्यो।
अब 18 ब्याच अगाडि आउँदैछ।
हजुर हजुर। अब हामीले सधैँ जनवरीमा गर्थ्यौँ, अनि अलिकति हाम्रो व्यस्तता लिएर म आफ्नै सेवकाईको व्यस्तताले गर्दा भने अहिले हामीले यो सेवकाई चाहिँ झन्डै फेब्रुअरीमा, यो स्कुललाई फेब्रुअरीमा गर्छौँ जस्तो हाम्रो टिमसँग मिटिङ बसेर गर्नेवाला चाहिँ छौँ हामी।
अरू कुन कुराहरूमा तपाईँ हुनुहुन्छ जस्तो अपार्ट फ्रम तपाईँको चर्च, वर्सिप स्कुल, बाहिरको सेवा, अरू कुनै ठाउँहरूमा तपाईँको संलग्न?
अरू के छ भनेको सबैसँग हातेमालोको सेवकाई छ। अनि अलिअलि लेखन क्षेत्रमा पनि परमेश्वरले त्यस्ता लिडरहरू भेटे, अग्रजहरू, जसहरूको एउटा के भनौँ इन्करेजले गर्दा अनि कतिवटा ठाउँमा स्कुलहरूमा पढाउनु जाँदै गर्दा यसको किताब भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने है। अनि हेटौडामा एकजना सर हुनुहुन्छ, रुबेन सर, अनि उहाँले पनि मलाई धेरै यो कुरामा इन्करेज गर्नुभयो। अनि वर्सिपको किताब पनि लेखेको छु। अनि वर्सिपको किताब लेख्ने अवसर पाएँ, त्यो कुरामा पनि अलिकति। अनि सेकेन्डमा फेरि रगतको करारको विषयमा एउटा किताब लेख्ने अवसर प्रभुले दिनुभयो। र अहिले फेरि एउटा हाम्रो परमेश्वर पुस्ताहरूको परमेश्वर हुनुहुन्छ भन्ने विषयमा केही कुरा लेख्नको लागि त्यहाँतिर अलिकति इन्गेज भइराखेको छु।
गड अफ जेनेरेसन्स भन्ने नेपालीमा कि इङ्ग्लिसमा छ?
त्यो नेपालीमै छ, सबै नेपालीमा छ। तर अब इङ्ग्लिसमा चाहिँ त्यो वर्सिपकोलाई चाहिँ इङ्ग्लिसमा अनुवाद गर्ने भइराखेको छ।
ओके ओके। किताबहरूको कुन प्रकारको छ प्रतिक्रियाहरू मान्छेहरूकोबाट?
एकदमै राम्रो छ, राम्रो छ हजुर।
राम्रो छ है?
अनि म आफूले चाहिँ इन्करेज पाइराखेको छु उहाँहरूबाट। हुने चाहिँ मेरो इच्छा चाहिँ अब लेखक हुने चाहिँ त होइन, तर आशिष पाओस् सबैले भन्ने साधारण हिसाबले लेखेको छु, सबैले सर्वसाधारणले बुझ्ने खालके एउटा एकदमै त्यो उपमा लेखेको छु।
मलाई पनि त्यही लाग्छ। I think हाम्रो नेपाली लिडर्सहरूले पनि लेख्नुपर्छ अझै धेरै है, किनभनेदेखिलाई हामी चाहिँ अलिक के भनौँ पछाडि छौँ भनौँ न लेख्ने पढ्ने कुराहरूमा चाहिँ। किनभनेदेखिलाई हाम्रो नेपालीहरूले पनि त भयङ्कर कामहरू गरेको छ नि त, तर कसरी लेखिदिएन त्यो कुराहरूलाई क्या, अनि त्यो कुरा हराएर गयो। अनि मैले अब त्यही प्रसङ्गमा तपाईँलाई सोधेको है, कस्तो छ प्रतिक्रिया भनेर। अनि पास्टर अब तपाईँको अगाडिको भिजनहरूको अलिकति कुरा गरौँ न, के छ सेवकाईमा, कुन प्रकारको तरिकाले, कहाँनिर कसरी, त्यो सबै कुराहरू बुझाउन, सो that हेर्दै गर्ने मान्छेहरूलाई पनि थाहा होस् पास्टर मार्क मुखिया अब कहाँ हुनुहुन्छ, अगाडि के गर्नुहुन्छ।
अबदेखि उपरान्त अझै बढ्दै जाने होइन, परमेश्वरको कुरामा सिक्ने कुरामा त नम्बर एक हो। अनि अझै धेरै परमेश्वरको हृदयको कुराहरूलाई हामीले यति मात्रै होइन नि त, उहाँ त अब अनलिमिटेड हुनुहुन्छ। यद्यपि हामी लिमिटेड बडीमा छौँ, हामी भित्र अनलिमिटेड गड हुनुहुन्छ होइन। अनि मेरो इच्छा चाहिँ के छ भन्दै गर्दा अब हरेक पुस्ताहरूमा यो अहिलेको उग्र भएर गइराखेको यो संसार छ होइन, जहाँनिर धेरै मानिसहरू आज प्रभुदेखि भाँडिराखेको छन्। इभन आउँदो पुस्ताहरूको कुराले मलाई साह्रो हिट गर्छ क्या। अनि आउँदो पुस्ताहरूलाई चाहिँ परमेश्वरमा अझै धेरै बलियो बनाउने भन्ने कुराहरूमा चाहिँ अघि बढिराखेको छु र मिलेर हातेमालो गर्ने कुन कुन प्रकारले चाहिँ हामीले आउँदो पुस्ताहरूलाई प्रभुमा अझै दरिलो बनाउँछौँ, त्यस्तै विचारहरू छ अब अघि बढ्दै जाने।
अब यो नेक्स्ट जेनेरेसनमा काम गर्नु धेरै साह्रो छ नि त अब।
धेरै साह्रो छ।
सो स्ट्राटेजी के हुनुपर्छ जस्तो लाग्छ होला चर्चको, as a leader, as a church, major अब जुन कुराहरूमा चाहिँ फोकस गर्नुपर्छ युथहरूमा, अब नेक्स्ट युथ मात्रै नभनौँ, नेक्स्ट जेनेरेसनमा चर्चले अब सिरियस हुनुपर्ने कुराहरू चाहिँ कुन कुन कुरा जस्तो लाग्छ रिगार्डिङ न्यू जेनेरेसन?
हो, अब अहिलेको जेनेरेसन यति फास्ट भएर गएको छ, कुनै पनि कुरा इन्टरनेटबाट खोजेर भए पनि पत्ता लगाउँछ होइन। अनि त्यो कुरामा सही ठहरिँदै उनीहरूलाई सन्तुष्ट पार्दै जानको निमित्त अब एकदमै पवित्र आत्मा परमेश्वरसँगको घनिष्ठता हो। पवित्र आत्मा परमेश्वरसँगको घनिष्ठतामा रहेर हामी आफै पनि सिकेर होइन, अब मेरै गोरुको 12 टका भनेर चाहिँ हुँदैन, किनभने अहिलेको पुस्ता एकदमै हामीभन्दा धेरै जान्ने होइन, नलेजमा छ।
नलेजेबल, हजुर,
र हामीले त्यो पाटोलाई पनि एकदमै स्टडी गरेर, अध्ययन गरेर, सँगसँगै पवित्र आत्मा परमेश्वरसँगको हातेमालोमा र धेरैचोटि उहाँहरूसँग उहाँहरू जस्तै भएर, भन्नु खोजेको बदमास गर्दैछ बदमासै गरेर त होइन, तर उहाँहरूसँगको त्यो सर्कलभित्र होइन बुझेर हामी अघि बढ्यौँ भने अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
न्यू जेनेरेसनमा अर्को पुस्तामा काम गर्दै गर्दा धेरै कुराहरू बिग्रेको छ नि त। अब त म्यारेज भनौँ न, केटा केटा बिहा भइरहेछ, यो कुराहरू छ। ड्रग्सको सप्लाईहरू ओभरै बेसी भएको छ अहिले, इजी एक्सेस छ होइन। अनि यो सबै कुराहरू छ नि त। अरू अल्मलाउने कुराहरू मोबाइल गेमिङ्सहरू भयो, त्यसमा भयङ्कर एडिक्ट, थुप्रो कुरा, पोर्नोग्राफी, यस्तो कुराहरूमा कति एडिक्ट छ नि त हाम्रो यङ जेनेरेसन। अब सो चर्चले चाहिँ अब यो कुरालाई कसरी डिल गर्नु सक्छ फर यङ जेनेरेसन?
यो कुराको लागि चाहिँ मलाई के लाग्छ भन्ने गर्दा एक नम्बरमा त अघि मैले तपाईँलाई भने सबै कुरामा अध्ययनरत पनि हुनु पर्यो। यो कुरोको लागि चाहिँ हरेक परिवार, चर्च त छँदैछ, तर चर्चभन्दा पनि अगाडि चाहिँ ठुलो जिम्मेवारी चाहिँ परिवारको पनि छ। आमा बाउले पनि यसमा धेरैभन्दा धेरै कन्सियस हुनुपर्ने समय आएको छ। र यङ जेनेरेसन, अहिले बढ्दै गरेको जेनेरेसन पनि कि प्रभुले असल र खराब छुट्याउने त्यो नलेज चाहिँ दिनुभएको छ नि त होइन। अनि उसले चाहिँ त्यो कुरोलाई चाहिँ डिसिसन गर्दै गर्दा पनि, त्यो कुरोभित्र प्रवेश गर्दै गर्दा पनि उसले धेरै सोचेर चाहिँ कदम चाल्यो भनेदेखिलाई बाँच्ने आशाहरू धेरै छन्। र के भयो भन्दै गर्दा चाहिँ एकदमै आवेशमा आएर अघि बढी पठाउने थुप्रै घटनाहरूले गर्दाखेरि चाहिँ अब बिग्रिराखेको चाहिँ छ। तर अब हरेक परिवार कन्सियस हुनु पर्यो, हरेक युथहरू कन्सियस हुनु पर्यो होइन। यो त उग्र भएर गएर यो भित्र त्यो थुप्रै त्यो स्पिरिटहरूको पनि खेल छ,
स्पिरिट।
अनि त्यो कारणले गर्दाखेरि अब हाम्रो पाटो भनेको परमेश्वरसँग हो, वचनसँग हामी रिलेटेड भएर हामी अघि बढ्यौँ भने यो कुरालाई हामी ओभरकम गर्न चाहिँ सक्छौँ।
स्पिरिटको कुराहरू गर्नुभयो, यो सेन्सिटिभ छ यो कुराहरू, कतिले त बुझ्छ बुझ्दैन थाहा छैन है, तर यो कुराहरू भनौँ न कसरी बुझाउन सकिन्छ होला कि यो सबै कुरा चाहिँ स्पिरिचुअल हो भनेर?
होइन, यो स्पिरिचुअल स्पिरिटको कुरा भन्दा पनि मलाई के लाग्छ भन्ने गर्दा यसो हेर्दै गर्दा त हामीले बाहिरबाट पनि हेर्छौँ कि यो एडिक्सन भन्ने कुराहरू यो त ईश्वरीय त होइन। असल र खराब त आज संसारले छुट्याउन सक्छ, तर असलभित्र पनि कतिवटा यस्तो कुराहरू छन् जुन कुराहरू चाहिँ अब हामीले गर्नु नमिल्ला नि त होइन। अब जस्तै स्पिरिटको कुराहरू भयो कि एउटै कुराले पीडित भइरहने, एउटै कुराले जस्तै यो जेनेरेसन जेनेरेसनमा भइरहने कुराहरू होइन, दोहोरिरहन्छ, एउटा साइकल छ जसले चाहिँ दुःख दिइबस्छ। यद्यपि हामी प्रभुको छोराछोरी त हो, तर पनि त्यो कुराले हामीलाई सताइबस्छ सताइबस्छ। हामीले त्यहाँनिर चाहिँ के सोच्नुपर्ने हुन्छ मलाई लाग्छ, कतिवटा स्पिरिटसँग कतिवटा कुराहरू रिलेटेड भएको, ब्लडसँग भनौँ न होइन, अझै बुझ्ने भाषामा। त्यो कारणले गर्दाखेरि अब अहिलेको पुस्ताहरूमा यो कुराहरू उग्र भएर गइराखेको छ है। यसको लागि हामी मण्डलीको पनि ठुलो जिम्मेवारी चाहिँ छ।
त्यो तपाईँले जुन किताब कुरा भन्यो, यो किताबमा पनि यो कुराहरू छ, ब्लडको कुराहरू?
ब्लडमा चाहिँ मैले यो लेखेको छुइनँ, यो लेखेको छुइनँ। अनि उहाँको रगतले हामीलाई के गर्यो, उहाँको रगत बग्दै गर्दा के भयो भन्ने कुराहरू चाहिँ मैले लेखेको छु।
ए ओके ओके, ए सो एउटा लास्ट अन्तिम कुरा छौँ है मास्टर, वान एउटा सबैभन्दा बेसी अहिले करप्ट भएको पनि म्यारेज हो नि त अहिलेको रिसेन्ट टाइम्सहरूमा। अनि यो अनि एउटा त्यो भयो, अर्को चाहिँ लाइफ पार्टनर चुज गर्ने कुराहरूमा अब धेरैजना अन्यलमा छ। यो तपाईँको आफ्नो जीवनको कुराहरूबाट सुरु गराउनु, कसरी गर्नुभयो विवाह, कसरी छान्नुभयो कि कसरी यो सबै कुराहरू?
अब यो धेरै लामो छ, सायद आज रात पर्ने सम्भावना हुन्छ यो विषयमा पस्दा।
हजुर।
तर छोटकरीमा भन्दै गर्दा प्रभुले मलाई प्रभुको छोरीसँग जोड्नु भयो होइन, जसको कारणले गर्दा आज म यो ठाउँमा छु। अनि उसको लगानी धेरै छ मेरो जीवनमा भन्नुपर्छ। र ऊ पनि एउटा प्रभुको घरानाबाट होइन, म पनि सँगै हामी एउटै चर्चमा हुर्क्यौँ, बढ्यौँ। अनि त्यसरी नै परमेश्वरले उसलाई पनि बाल सङ्गति, मलाई पनि आराधना गर्ने एउटा सेवकाई दिनुभएको थियो। त्यसरी नै बढ्दै परमेश्वरले वैवाहिक जीवनमा हामीलाई जोड्नुभयो। अनि आउँदो पुस्ताहरूको लागि पनि म के भन्छु भन्दै गर्दा, जीवनसाथीको लागि रोज्दै गर्दाखेरि धेरै प्रार्थना गरेर होइन, परमेश्वरसँग रहेर हामीले माग्यौँ भने परमेश्वरले हाम्रो लागि राख्नुभएको सही कुरालाई हामीले भेटाउन सक्छौँ जस्तो मलाई लाग्छ।
As a pastor, as a leader होइन, एज अ अगुवा, एज अ बाउ, तपाईँको वान मेसेज के हुन्छ एउटा अहिलेको भाइ बहिनीहरूलाई, यङहरूलाई जसले प्रभुलाई पछ्याइरहेको छ होइन, उनीहरूलाई के भन्नु, एज अ फादर नै भनौँ न, एज अ लिडर के हुन्छ तपाईँको मेसेज, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म के भन्छु भन्ने गर्दा आउँदो पुस्ताहरूको लागि हामी एकदमै इमान्दारी भएर प्रभुमा अघि बढ्ने हो होइन। अब यो संसार उग्र छ, संसार एकदमै अर्कै गतिमा दौडिराखेको छ। हामीले चाहिँ त्यो कुरालाई भन्दा पनि धेरै परमेश्वरको वचनले हामीलाई के भन्छ, सँगसँगै आफ्नो परिवारलाई धेरै ख्याल गर्ने, मेरो भित्रको कुरा चाहिँ होइन, मण्डलीसँग धेरैभन्दा धेरै मण्डलीलाई ख्याल गर्ने, आफ्नो अगुवाहरूलाई धेरैभन्दा धेरै आदर गर्ने होइन, लिडर पास्टरहरू जसहरूले चाहिँ यति धेरै दुःख गरेर मण्डलीमा हुर्काइराखेको छ, बढाइराख्नु भएको छ होइन, अनि उहाँहरूलाई धेरैभन्दा धेरै माया गर्ने, सँगसँगै उहाँहरूसँग बसेर सिक्ने प्रभुको कुराहरू र इमान्दारी र पवित्रतामा अघि बढ्ने कि परमेश्वरले अझै शक्तिशाली रूपमा चलाउनुहुन्छ भन्ने कुराको सन्देश म दिन्छु।
ओके, इन the and है, अन्तिम अन्तिममा हामी तपाईँको जीवनको अलिकति कुरा भनिदिनुहोस्, किनभने परिचय पनि भएन सुरुमा है, डाइरेक्ट सुरु गऱ्यौँ हामीले होइन। सो अलिकति तपाईँको बारेमा कुरा गरौँ न, तपाईँको कहाँबाट हुनुहुन्छ, कुन चर्च, धेरैले चिन्छ तर हुनसक्छ नयाँ मान्छेले हेर्छ यो कुरालाई, अनि तपाईँको बारेमा अलिकति हामी सुनाउन। पास्टर मार्क मुखिया भनेर सबैलाई याद छ, तर अलिकति।
म चाहिँ नाम त भइगयो होइन।
हजुर।
म चाहिँ दार्जिलिङबाट, दार्जिलिङको एउटा सिमुङडेरा भन्ने गाउँ छ, अनि म त्यहीँ जन्मेँ, हुर्केँ र अहिले प्रभुको सेवकाई पनि त्यही ठाउँमा आरुबोटे भन्ने ठाउँमा गरिराखेको छु। अनि मण्डलीको सेवकाई छ, अनि प्रभुले परिवार दिनुभएको छ, श्रीमती, नानीहरू दुईवटा छन्।
सिमुङडेरा वरिपरि सेवकहरू थुप्रै छन् कि?
थुप्रै छन्, थुप्रै छन्। अनि प्रभुले शक्तिशाली रूपमा उठाउनु भएको प्रभुको जनहरू पनि हुनुहुन्छ।
ओके, त्यसो भए I think यति होला। सो हामीले आज छुन सक्ने, हजुर, अझै धेरै कतिवटा थियो हामीले छुन सक्ने विषयहरू, तर समय चाहिँ छैन।
खुसी लाग्यो। समय छैन, अब अहिले अर्को सेसनले पर्खिराखेको छ।
हजुर, सो त्यसको लागि सो एकदम धन्यवाद पास्टर तपाईँको समयको लागि है, तपाईँले हामीलाई यो समय दिनुभयो।
आधा घन्टाभित्र पुग्नुपर्छ। एकदमै thank you तपाईँलाई।
सो यो बिफोर we and this होइन, we want to end with a prayer.
Okay, sure.
हामी यहाँ जतिजना छौँ, यो ठाउँमा काम गर्ने थुप्रैजना छ है, केटाहरू छ, उनीहरूको जीवनमा पनि आशिष बोलिदिइराख्नुहोस्। हाम्रो जीवनमा यहाँ सबैजनाको जीवनमा आशिष बोलिदिएर हामी यसलाई एन्ड गरौँ न। सो
एकदमै हुन्छ, प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ कहिले पनि बदलनुहुन्न, तर हाम्रो जीवनमा बदलावलाई ल्याउनुहुन्छ।
Yes, Lord.
यो पृथ्वी चाहिँ तपाईँको पौदान हो, स्वर्गीय तपाईँको सिंहासन हो। यो पृथ्वीमा के कस्ता घटनाहरू घटिराखेको छ तपाईँको नेत्रबाट कहिले पनि लुक्दैन। आजको दिन पनि तपाईँको अगाडि छर्लङ्ग छ। यो ठाउँमा तपाईँको प्रियहरूलाई दिनुभएको यो सेवकाई छ, अनि जुन कुरो चाहिँ ईश्वरीय ढाँचामा तपाईँ परमेश्वरको योजनाभित्र भएर बढेर गएको होस्। म प्रार्थना गर्छु यहाँ जतिजना उहाँहरूको स्टाफहरू हुनुहुन्छ, यो सेवकाईभित्र उहाँहरूले गरिराख्नु भएको मिनिस्ट्रीहरू थुप्रै छ। तपाईँ परमेश्वरको वचनको ज्ञानमा, तपाईँ परमेश्वरसँगको ठुलो अनुग्रहभित्र भएर यो सेवकाई बढेको होस्। तपाईँको प्रिय छोराहरूको जीवनमा पनि तपाईँको आशिषलाई बोल्छौँ र अहिलेसम्म हामीलाई दिनुभएको यो मिठो बातचितको लागि पनि तपाईँलाई धन्यवाद चढाउँदै आशिष अनुग्रह माग गर्छौँ जीवित यीशु ख्रीष्टको नाउँमा।
आमेन। एकदम धन्यवाद।
जय मसीह, धन्यवाद।
जय मसीह।